ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। नेपाल प्रहरीको नेतृत्व परिवर्तन गर्ने बेला आइसकेको छ। 72,000 फौजको नेतृत्वकर्ता को बन्ला भनेर बजारमा चर्चा सुरु हुन थालिसकेको छ। एक वर्ष पनि भएको छैन प्रहरी महानिरीक्षक आईजीपी परिवर्तन भएको। आईजीपी परिवर्तन हुँदा भएको तमासा अझै पनि मन मस्तिष्कमा ताजै छ। आईजीपी नियुक्तिमा भएको र गरिएको खेलिएको तमासाले नेपालको अन्तर्राष्ट्रिय लज्जा भएको थियो। प्रहरी सङ्गठनमा गरिएको घिनलाग्दो राजनीतिकरणको भद्दा प्रहसन थियो त्यो। अब फेरि आईजीपी फेर्नुपर्ने दिन नजिकिँदै जाँदा पुरानो याद स्मरण हुन थालेका छन्। के फेरि पनि त्यस्तै खाले तमासा हुन्छ? के फेरि पनि प्रहरीमा राजनीतिकरण हुन्छ? या विशिष्ट कार्यविधि बनाएर भोलिका लागि समेत नजिर स्थापना गर्ने गरी पारदर्शी ढङ्गले आईजीपी नियुक्ति हुन्छ? बजार तात्दै गएको छ। सरकारले आईजीपी नियुक्तिको प्रक्रिया आन्तरिक रूपमा सुरु पनि गरेको छ। हामीलाई चासो छैन को बन्छ आईजीपी, तर हामीलाई चासो छ नेपाल प्रहरीलाई दागरहित बनाउन आशीर्वाद प्राप्त नेतृत्व होइन, सक्षम नेतृत्व आवश्यक पर्छ भन्नेमा। दर्शकवृन्द, आज हामी आईजीपी नियुक्ति प्रक्रियाको अपरेसन गर्दैछौँ कार्यक्रम बिग न्युजमा। करिब एक वर्षअघि प्रहरी प्रमुख पद प्रहरी महानिरीक्षकका लागि भएको लफडा धेरैलाई थाहा नै होला। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले प्रहरी महानिरीक्षक आईजीपी पदमा अहिलेका बहालवाला एआईजी जयबहादुर चन्दलाई नियुक्त गरेपछि विवाद भएको थियो। आईजीपीका अर्का दावेदार थिए नवराज सिलवाल, तर सिलवाल आईजीपीमा नियुक्त नभएपछि उनी सोझै सर्वोच्च अदालतको ढोका ढकढक्याउन पुगेका थिए। चन्द र सिलवाल बीचको जुहारीले गर्दा आईजीपी बने प्रकाश अर्याल। प्रकाश अर्याललाई आईजीपी बन्ने बाटो सर्वोच्च अदालतबाटै मिलेको थियो। प्रकाश अर्यालको पालोपछि अब फेरि सुरु भएको छ नयाँ प्रहरी प्रमुख को बन्ने हो भन्ने बहस। सरकारले नयाँ प्रहरी महानिरीक्षक नियुक्तिका लागि तयारी थालेको छ।
सरकारले नयाँ प्रहरी प्रमुखको नियुक्ति गर्ने तयारी गरिरहँदा सम्भावित 7 जना उम्मेद्वारहरू राजनीतिक लबिङमा लागेका छन्। अहिलेका प्रहरी महानिरीक्षक प्रकाश अर्यालको पद यही चैत 28 गतेबाट सकिँदैछ। प्रहरी महानिरीक्षक अर्यालसहित 2044 साल चैत 29मा सेवा प्रवेश गरेका 15 जना अतिरिक्त महानिरीक्षक एआईजी, 9 जना प्रहरी नायब महानिरीक्षक डीआईजी र 2 वरिष्ठ प्रहरी उपरीक्षक 30 वर्षे सेवा अवधिका कारण चैत 28मा अनिवार्य अवकाश पाउँदैछन्। अघिल्लो पटक झैं यो पटक पनि डीआईजी मध्येबाटै महानिरीक्षक आईजीपी चयन गर्नुपर्ने भएपछि सरकारले नयाँ कार्यविधि बनाएर नयाँ आईजीपी छान्ने तयारी गरेको हो। सरकारले महानिरीक्षक बनाउँदा प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी वा नायब महानिरीक्षक डीआईजीबाट बढुवा गर्न सक्ने प्रहरी नियमावलीमा व्यवस्था छ। प्रहरी नियमावली 2071 को नियम 41 मा यस्तो व्यवस्था छ। प्रहरी महानिरीक्षक पदमा बढुवा गर्दा नियमावलीमा निम्न कुरा उल्लेख गरिएको छ। प्रहरी महानिरीक्षक पदमा बढुवा गर्दा प्रहरी अतिरिक्त महानिरीक्षकहरू मध्येबाट र प्रहरी अतिरिक्त महानिरीक्षकहरू नभएको अवस्थामा प्रहरी नायब महानिरीक्षकहरू मध्येबाट ज्येष्ठता, कार्यकुशलता, कार्यक्षमता, उत्तरदायित्व वहन गर्न सक्ने क्षमता, नेतृत्व प्रदान गर्न सक्ने कुशलता तथा आफूभन्दा मुनिको प्रहरीलाई प्रोत्साहन र परिचालन गर्न सक्ने सामर्थ्यको आधारमा नेपाल सरकारले उपयुक्त देखेको उम्मेद्वारलाई प्रहरी महानिरीक्षक पदमा बढुवा गर्नेछ।
ऐनको नियमावली 41ले हो क्यारे 2071को 41ले के व्यवस्था गरेको 6वटा मापदण्ड टेकेर सरकारले आइजी नियुक्ति गर्न सक्छ। प्रहरीमा अन्य दर्जाको लागि बढुवा समिति गठन हुन्छ। प्रहरी महानिरीक्षकको हकमा चाहिँ नि सरकारको स्वविवेकी निर्णय चाहिँ नि छ र त्यो स्वविवेकी निर्णय प्रयोग गर्दाखेरि गभर्मेन्टले 6वटा आधारहरू टेकेर चाहिँ नि निर्णय गर्छ। यहाँलाई पनि थाहा छ, ज्येष्ठता भयो, अनुभव भयो, कार्य सम्पादन भयो, आफ्नो मातहतलाई चाहिँ नि के अरे कमान गर्न सक्ने, प्रोत्साहन गर्न सक्ने, यी आधारहरू टेकेर प्रहरी महानिरीक्षकलाई चाहिँ नि नियुक्ति गर्न पाउने चाहिँ नि सरकारको स्वविवेकी निर्णय त छ। तर त्यो स्वविवेकी निर्णयमा टेकेर जथाभावी चाहिँ नि गर्ने अवस्था आएको देखियो।
हालका महानिरीक्षक प्रकाश अर्याल डीआईजीबाट सिधै महानिरीक्षक भएका हुन्। तत्कालीन शेरबहादुर देउवा सरकारले बढुवा गरेका 15 डीआईजी मध्ये अहिले 7 जना डीआईजीहरू महानिरीक्षक पदका लागि प्रतिस्पर्धी छन्। महानिरीक्षक बन्ने प्रतिस्पर्धामा डीआईजीहरू सर्वेन्द्र खनाल, रमेश प्रसाद खरेल र पुष्कर कार्कीको नाम मिडियामा बढी आएको छ भने मनोज नेउपाने, ठुले राई, धीरु बस्नेत र सुरेश विक्रम शाह समेत प्रतिस्पर्धामा छन्। यस्तै महानिरीक्षक प्रतिस्पर्धामा रहेका 7 जना मध्ये 6 जना 2046 साल माघ 29मा सेवा प्रवेश गरेकाहरू हुन् भने रमेश खरेल 2045 फागुन 1 गते सेवा प्रवेश गर्नेमा छन्। महानिरीक्षक अर्यालसँगै अरू बाँकी डीआईजीहरू चैत 29मा अनिवार्य अवकाशमा जाँदैछन्। यसअघिको बढुवामा डीआईजीका रूपमा 4 वर्षभन्दा बढी समयावधि कार्य सम्पादन गरेका अधिकृतबाट सरकारले महानिरीक्षक छान्दै आएको थियो, तर यसपटक जम्मा 8 महिना कार्य सम्पादन गरेका अधिकारीहरूमध्येबाट छनौट गर्नुपर्ने स्थिति छ। यो जटिलता समाधान गर्न सरकारले नयाँ कार्यविधि तयार गर्न लागेको छ। हाल महानिरीक्षकको प्रतिस्पर्धामा रहेका डीआईजीहरूको मूल्याङ्कन एसएसपी हुँदासम्मको मात्र छ। अहिलेको नियमावली अनुसार डीआईजीहरूको कार्य सम्पादन मूल्याङ्कन गर्न नमिल्ने भएको छ। डीआईजीमा बढुवा भएका सबै अधिकारीहरूको पदावधि 1 वर्ष नपुगेका कारण मूल्याङ्कन गर्न नमिलेको हो। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ एबीसी रिपोर्टर सुखदेव चापागाई, काठमाडौँ।
प्रहरी नियमावली अनुसार डीआईजीबाट आईजीपी छनौट गर्दा ज्येष्ठता, कार्यकुशलता, कार्यक्षमता, उत्तरदायित्व वहन गर्न सक्ने क्षमता, नेतृत्व प्रदान गर्न सक्ने कुशलता तथा आफूभन्दा मुनिको प्रहरीलाई प्रोत्साहन र परिचालन गर्न सक्ने सामर्थ्यको आधारमा उपयुक्त देखेको अधिकारीलाई सरकारले नियुक्त गर्न सक्नेछ भनिएको छ। तर यहाँ ऐन नियममा जेसुकै लेखिएको भए पनि महानिरीक्षक बन्नका लागि योग्य व्यक्तिहरू राजनीतिक कर्मीहरूको पछि लाग्नुको विकल्प छैन। विगतदेखि नै जुन पार्टीको सरकारसँग जो व्यक्ति नजिकियो उसैलाई टिपेर ल्याएर आईजीपी बनाउने चलन चल्दै आएको थियो।
रत्न शमशेरदेखि ध्रुवबहादुर प्रधान हुँदै अहिलेसम्म आइपुग्दा प्रहरी प्रमुख नियुक्तिमा चलखेल हुँदै आएको छ। अहिलेको सरकार महानिरीक्षक नियुक्तिलाई विवादरहित बनाउन चाहन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आईजीपी नियुक्तिको विषयलाई विवादित बनाउन नचाहेको बुझिन्छ। अघिल्लो सरकारको पालामा भएको आईजीपी बढुवामा देखिएको विवाद र बदनामीबाट सचेत रहन अहिलेको सरकार गम्भीर बन्नु जरुरी छ। प्रधानमन्त्री ओलीले साउनमा बढुवा भएका 15 मध्ये 90औं टोलीका 7 जना नायब महानिरीक्षकलाई मुख्य प्रतिस्पर्धी बनाएर कार्य सम्पादन मूल्याङ्कनको कार्यविधि बनाउन छलफल गरिरहेको स्रोतको भनाइ छ। महानिरीक्षक नियुक्तिको समय नजिकिँदै जाँदा पार्टी र बाहिरबाट बढ्ने दबाव व्यवस्थापन गर्न समेत कार्यविधि बनाउनु पर्ने अवस्थामा सरकार पुगेको हो। त्यसैले आईजीपी नियुक्तिको विषयलाई राजनीतिक मुद्दा बनाउन नहुने सुझाव विज्ञहरूको छ। हुन त प्रहरी सङ्गठनभित्र राजनीति छिरेको 2049 सालदेखि नै हो। राजनीतिक स्वार्थ र चलखेलले प्रहरीमा अस्थिरता आउन थालेको धेरै वर्ष भइसकेको छ।
सरकारले उपयुक्त लागेको व्यक्तिलाई नै मन्त्री परिषदबाट आईजीपी छान्ने गर्दछ। तर त्यसरी नियुक्त गर्दा ज्येष्ठता, कार्यक्षमता र नेतृत्व लिन सक्ने अधिकारी नै छान्नुपर्ने नियम छ। तर यहाँ राजनीतिक दबाव र स्वार्थकै आधारमा आईजीपी छान्ने प्रवृत्ति बढ्दो छ। यसको सुरुवात भएको 25 वर्ष पुगिसकेको छ। आफू अनुकूलको व्यक्तिलाई संगठन प्रमुख बनाउन राजनीतिक तहबाटै प्रहरीमा 30 र 32 वर्षे सेवा अवधिको खेल भित्रिएको थियो। यसका सूत्रधार शेरबहादुर देउवाले 2049 सालमा गृहमन्त्री हुँदाबाट सुरु गरेका हुन्। देउवाले तत्कालीन आईजी रत्न शमशेर राणालाई अवकाश दिलाउन 30 वर्षे प्रावधान ल्याएर मोतीलाल बोहरालाई आईजी बनाएका थिए। देउवाले नै बोहराको कार्यकाल थप्न 32 वर्षे अवधि बनाएका थिए। बोहराले भने राजनीतिक सोर्सफोर्सका आधारमा 2 वर्ष आफ्नो सेवा अवधि थपेर 32 वर्षसम्म जागिर खाए। बोहरालाई आईजीपी बनाउनुका पछाडि देउवाको एउटै स्वार्थ थियो, उनी सुदूरपश्चिमका थिए।
46 सालपछि पुलिसको लागि सबभन्दा दुर्भाग्यको यदि घटना कुरा गर्ने भने रत्न शमशेर आइजी हुनुहुन्थ्यो, उहाँलाई फाल्नको लागि 30 वर्ष मात्रै होइन कि 20 वर्षसम्म लिएर आएर त्यहाँ त तपाईँको थुप्रै अफिसरहरू फालेका छन्। कोही 20 वर्ष पुगेको फालेको छ, कोही 25 वर्ष पुगेको फालेको छ। त्योपछि रत्न शमशेरहरूलाई फालियो, त्यो भयो। र त्यो चाहिँ फेरि दोहोरियो कहिले भनेपछि हाम्रो अच्युत कृष्ण खरेल आइजिपी हुँदाखेरि ध्रुव प्रधान हाम्रो आइजिपी पछि हुनुभयो, त्यो फेरि त्यहाँ पोलिटिकली त्यहाँ पनि त्यो भयो। र त्यो रोग सर्दै आएर त्यसको एक्सट्रिम कहिले देख्यो भने तपाईँको योभन्दा पहिला जुन देख्यो नि अदालतसम्म जानुपर्ने, त्योपछि दुई दुई महिना एउटा विभागले 2 महिना लिडरसिप नपाउनु भनेको त्यो एउटा एक्सट्रिम रूप त्यो भएर देखेको छ।
मोतीलाल बोहरापछि अच्युत कृष्ण खरेल प्रहरी महानिरीक्षक भए। तत्कालीन गृहमन्त्री वामदेव गौतमले उनलाई 35 दिनमै राष्ट्रिय अनुसन्धान विभागमा सरुवा गरेर ध्रुवबहादुर प्रधानलाई आईजीपी बनाएका थिए। अदालतबाट मुद्दा जितेर खरेल आईजीपीमा बहाल भएपछि पनि खेल रोकिएन। खरेल पछिका आईजीपी प्रदीप शमशेर राणा वरिष्ठतामा अघि रहेका रामकाजी बान्तवा र कृष्णमोहन श्रेष्ठलाई उछिन्दै महानिरीक्षक भएका हुन्। वैकल्पिक उम्मेद्वार भए पनि राणा राजनीतिक पहुँचका कारण आईजीपी भएका थिए। तर दरबारसँगको सम्बन्धमा आएको उतार चढावका कारण उनको म्याद थप नगरी दरबारको इच्छाअनुसार श्यामभक्त थापालाई प्रहरी महानिरीक्षक बनाइएको थियो। वरिष्ठतामा अघि रहे पनि राजेन्द्र बहादुर सिंहलाई कारवाही गर्दै तत्कालीन गृहमन्त्री कृष्ण प्रसाद सिटौलाले ओम विक्रम राणालाई प्रहरी महानिरीक्षक बनाएका थिए। यसरी सुरु भएको आईजीपी नियुक्त गर्ने प्रवृत्तिले सिङ्गो प्रहरी सङ्गठनको मूल नेतृत्व जनताप्रति भन्दा पनि राजनीतिक नेतृत्वप्रति बढी उत्तरदायी बन्न पुगेको छ।
विभिन्न चरणमा आफ्नो स्वार्थको लागि त्यसलाई त्यसमा राजनीतिक कर्मीहरूलाई प्रयोग गरेर आफ्नो स्वार्थ पूर्ति हुनको लागि जुन काम हुँदै गयो या खेल खेलियो भनौँ हामी, त्यसले गर्दा त्यो स्थिति आएको एउटा कुरा त्यो भयो। र अर्को कुरा के हो भने तपाईँको ऐन नियम पनि विभागीय स्वार्थभन्दा पनि आफ्नो स्वार्थ, कसै व्यक्तिको स्वार्थको लागि ऐन नियम डेभलप गर्दाखेरि पनि भयो। र अर्को सबभन्दा ठुलो कुरा जुन अहिले 30 वर्षवाला इस्यु जुन सबभन्दा बढी आइरहेछ नि, 30 वर्षलाई एउटा 30 वर्ष मात्रै होइन, एज ए होल पुलिसको करियर डेभलपमेन्ट प्लान छ नि, करियर डेभलपमेन्ट प्लानभित्रको एउटा इस्यु हो यो। र यो सिम्पली भनेको तपाईँ के भन्छ, जुन हामीले अघि कुरा गऱ्यौँ नि, ऐन नियमको कुरा गरौँला हामीहरू, या तपाईँको राजनीतिक स्वार्थको कसलाई बनाउने होइन, राम्रो मान्छे या इन्स्टिट्युसनको मान्छेभन्दा पनि आफ्नो मान्छे कसलाई चाहिँ पिक गर्ने, त्यो स्वार्थले गर्दा अहिलेसम्म अवस्था आइपुगेको कारण चाहिँ यो जस्तो लाग्छ मलाई त।
कुनै पनि एउटा दरो छहारी नसमातिकन प्रहरी अधिकृतले आफ्नो करियर सुरक्षित भएको देख्दै देख्दैन। किन भन्दाखेरि म यहाँलाई एउटा दृष्टान्त दिउँ। 2059 सालमा यो रोग चाहिँ नि सुरु भयो। 49 सालमा जब रत्न शमशेर राणालाई चाहिँ हठात 30 वर्ष सेवा अवधि लागू गरेर हटाइयो, त्यो नजिरको रूपमा चाहिँ नि कायम हुँदै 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 अहिले आयो। हेर्नुहोस्, 21 वर्षदेखि 22 वर्षदेखि त्यसको भूतले अहिले पनि पछ्याइरहेको छ। भोलि हामीलाई के हुने हो? वृत्ति विकासमा चाहिँ ठेस लाग्ने हो कि? यो भएको कारणले गर्दा पनि प्रहरी अधिकृतहरू चाहिँ नि नेताहरूको दैलोमा परिक्रमा गर्ने रोग चाहिँ नि लाग्यो। एउटा कुरा यो। तर अर्को सँगसँगै मैले एउटा कुरो के पनि छुटाउन हुन्न भने हामी आफै पनि कारक छौँ। हाम्रो आफ्नो नाडी नेताजीहरूलाई छाम्न दिएको हामीले आफैले पनि हो।
गत वर्ष जयबहादुर चन्द र नवराज सिलवाल बीच यस्तै लडाईँ पर्यो आइजिपी बन्नका लागि। चन्द र सिलवाल दुवै नभएपछि अन्तिममा प्रकाश अर्याल आइजी बने। अघिल्लो वर्ष आइजिपीको मुद्दा सर्वोच्चसम्म पुगेको थियो। आइजी छान्ने सरकारको निर्णयलाई अदालतले उल्ट्याइदिएको थियो। अहिले फेरि आइजीका लागि राजनीतिक दौडधुप तीव्र बनेको छ। राजनीतिक लबिङ मात्रै होइन, आर्थिक चलखेल समेत बढ्न सक्ने अनुमान धेरैको छ। बढुवा हुनका लागि ब्रिफकेस बोक्नुपर्छ भन्दै यसअघि बहालवाला डीआईजी रमेश खरेलले सार्वजनिक रूपमै भन्दै आएका थिए। उनको यो अभिव्यक्ति अहिले पनि चर्चित नै छ। बढुवा हुनका लागि पैसाको जोरजाम गर्नु पर्दो रहेछ भन्ने कुराको संकेत हो यो। त्यसका लागि भ्रष्टाचार गर्नुपर्ने बाध्यता र आवश्यकता छ प्रहरी अधिकारीहरूलाई। काम गर्न सक्ने सक्षम व्यक्तिभन्दा पनि राजनीतिक आड भरोसामा नियुक्ति थाप्ने परिपाटीको अन्त्य गर्नुपर्ने सुझाव पूर्व प्रहरी अधिकारीहरूको छ।
राजनीतिक पार्टीहरूले या सत्तामा रहनेले चाहिँ प्रहरीले चाहिँ आफ्नो दासको रूपमा सम्झिने अवस्था छन्, आफ्नो पकेटको अवस्था यो कारणले बिग्रेको छ। त्यो प्रवृत्ति हराउनुपर्छ। त्यो मनोविज्ञानबाट नेताहरू पनि जो राज्य सञ्चालन रहनेका नेताहरू उनी पनि त्यो मनोविज्ञानबाट माथि उठ्नुपर्छ र प्रहरी सङ्गठनका जो नेतृत्वमा जाने व्यक्ति हुन् उनीहरू पनि आफ्नो व्यावसायिकताको उच्च प्रदर्शन गर्दै आफ्नो क्वालिटी, आफ्नो चाहिँ के अरे जुन डिसाइसिभ पावरलाई अगाडि लिएर कामलाई चाहिँ के अरे अगाडि लिएर चाहिँ अगाडि जानु पर्यो, न कि काम नगर्ने तर चाहिँ चाकडीमा जाने। र नेताहरूले या शासनमा बस्ने जुन शासक व्यक्तिले पनि के चाहन्छ भने यसमेन नै चाहन्छ। अब यथाशीघ्र चाँडै यो किसिमको भविष्यमा हुन परिस्थिति सिर्जना नहुन सक्ने वातावरण गर्नुको लागि चाहिँ नयाँ होमवर्क गरेर चाहिँ नयाँ खाले चाहिँ के अरे यसमा चाहिँ रिसर्च र नयाँ किसिमको ब्रेन स्ट्रम गरेर चाहिँ एउटा चाहिँ नयाँ सिस्टम लानुपर्छ। अब अहिले यो सिस्टम तत्कालीन हुन सक्ने अवस्था छैन, किनभने यहाँ धेरै कुराहरू छन्। यहाँ 30 वर्षको कुरा छन् नेपाल प्रहरीमा, 30 वर्षबाट जागिर जाने त्यो एउटा छ, अर्को चाहिँ के अरे सर्भिस पिरियड छ, अर्को एज पिरियड छ, तिन तिनवटा चाहिँ यहाँ टर्म एन्ड कन्डिसन छन्। यसलाई हटाएर बढी व्यावहारिक वैज्ञानिक सोचको एउटा चाहिँ के अरे अवधारणा चाहिँ अगाडि आउनुपर्छ र त्यसपछि यो बिस्तारै समस्या समाधान भएर पनि जान्छ।
जबसम्म राजनीतिक नेतृत्वले प्रहरी संगठनको गरिमा बुझ्दैनन् तबसम्म यो संगठनको नेतृत्व सधैँ राजनीतिक नेतृत्वको गोटी बनिरहन्छ, जसका कारण आर्थिक सुशासन, पारदर्शिता र शान्ति सुरक्षा कायम गर्ने दिशातर्फ संगठनका अधिकारीहरूको ध्यान कम जाने गर्दछ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ एबीसी रिपोर्टर सुखदेव चापागाई, काठमाडौँ।
प्रहरीको संगठन कमजोर बन्दै गएको गुनासो बढ्दैछ। सच्चा नेतृत्वले काममा भन्दा पनि चाकडीमै आफ्नो ध्यान केन्द्रित गर्ने परिपाटी आजदेखि चलेको होइन।
राम्रो मान्छे भन्दा पनि हाम्रो मान्छे चयन गर्ने प्रवृत्ति गृहमन्त्री र प्रधानमन्त्रीको पहिलेदेखिकै हो। प्रहरीमा बढुवा हुनका लागि आर्थिक चलखेल हुने गरेको कुरा पनि पहिलेदेखि नै चल्दै आएको कुरा हो। त्यसैले अहिलेको सरकारप्रति जनताको धेरै आशा र भरोसा छ। आईजीपी नियुक्त गर्ने काममा कतै अहिलेको सरकार पनि फस्ने त होइन भन्ने आशंका उब्जिरहेकै छ। यस कुरामा सरकारको ध्यान जाओस्। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, मुलुक सङ्घीयता कार्यान्वयनको चरणमा छ। यति बेला सबै सङ्घीय संरचनामा संविधान कार्यान्वयन गर्न निकायहरू प्रभावकारी बन्दैछ। जनतासँग प्रत्यक्ष जोडिएको सरकारको एक अभिन्न अङ्ग प्रहरी सङ्गठन नै हो। त्यही प्रहरी सङ्गठन आगामी दिनमा कस्तो हुने भन्ने बहस चलि नै रहेको समयमा अबका केही दिनमा सङ्गठनले नयाँ नेतृत्व पाउँदैछ। अहिले 7 जना प्रहरी अधिकृतहरू प्रमुखको दावेदारमा छन्, जसमध्ये सर्वेन्द्र खनाल तराईको धनुषामा हुने गुण्डागर्दी नियन्त्रण, सीआईबीमा हुँदा खेलाडीले म्याच फिक्सिङ मार्फत गर्ने भ्रष्टाचार तथा राजधानीमा गुण्डा राज चलाएकाहरूको इन्काउन्टर गरेर चर्चा कमाएका अधिकृत हुन्। अर्का दावेदार रमेश प्रसाद खरेल पनि काममा दक्षता भएका अधिकृतको रूपमा पहिचान बनाएका हुन्। माओवादी शान्ति प्रक्रियामा आएपछि वाइसिएलका उग्र गतिविधिलाई नियन्त्रण गरेर पहिचान बनाएका अधिकृत हुन् खरेल। यस्तै पुष्कर कार्कीले अवैध रूपमा ओसार पसार हुने गरेका सुन तस्करीबारे गहन अध्ययन गरी सफलता प्राप्त गरेका हुन्। अर्कोतिर अहिलेका सबै प्रमुखका दावेदार प्रहरी अधिकृतहरू काम र सङ्गठनप्रति दक्षता हासिल गरेका छन्।
प्रहरी संगठनको नेतृत्व हत्याउन अहिले 7 जना डिआइजीहरू लागि परेका छन्। सातैजना डिआइजीहरू त्यति विवादमा त छैनन्, तर बेला बेला मिडियामा आएर आफ्नो कामको प्रशंसा आफै गराउन भने पछि पर्दैनन्। एसपी र एसएसपी हुँदा सिंघमको रूपमा रमेश खरेल र सर्वेन्द्र खनाललाई मिडियाले धेरै उचाल्ने गरेको थियो। गुण्डागर्दी तह लगाउने काम गरेको भन्दै उनीहरू दुवैलाई मिडियाले सिंघम बनाएको थियो। बेला बेला प्रहरी भित्रको सेलिब्रेटी भनेर खरेल र खनाललाई चिन्ने गरिन्छ। काठमाडौँ प्रहरी परिसरको प्रमुख भएर आएपछि मिडियाले खरेललाई बढी उचाल्ने गर्दथ्यो, जसका कारण मिडियामा उनी धेरै आउन थालेपछि रानीपोखरी स्थित महानगरीय प्रहरी आयुक्तको कार्यालयले उनलाई प्रहरी संगठनको बारेमा जथाभावी बोल्न रोक लगाएको थियो। प्रतिस्पर्धीहरूमध्ये डिआइजी सर्वेन्द्र खनाल महानगरीय ट्राफिक प्रहरी महाशाखामा कार्यरत छन् भने रमेश खरेल हालसालै संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसनबाट फर्किएका छन्। टोले गुण्डाहरूलाई तह लगाउने काममा दुवैले राम्रै सफलता हात पारेका थिए। धनुषामा गुण्डागर्दी अन्त्य गर्ने, फुटबलमा भएको म्याच फिक्सिङको घटनामा संलग्नहरूलाई समात्ने र महानगरीय अपराध महाशाखामा हुँदा गुण्डा नाइके कुमार घैँटेको इन्काउन्टर गर्ने काममा खनाललाई सफलता मिलेको थियो। उनले ट्राफिक समस्या समाधान गर्न जुन योजना अघि सारेका थिए त्यसमा भने उनी सफल हुन सकेनन्। खनाल 2046 साल माघ 29 गते प्रहरी सेवामा प्रवेश गरेका हुन्। आइजिपीको दौडमा रहेका डिआइजी रमेश खरेल संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसनबाट फर्किएका छन्। मासिक करिब 14 लाख कमाई हुने P4 तहको जागिरमा उनी राष्ट्रसङ्घ अन्तर्गत सुडानमा कार्यरत थिए। सुडान मिसनमा उनको 6 महिना अवधि बाँकी नै थियो, तर नयाँ आइजिपीका लागि दौडधुप सुरु भइसकेकाले उनले बीचैमा मिसन छाडेका हुन्। वामदेव गौतम गृहमन्त्री भएको समयमा खरेलले प्रहरी अधिकारीहरू बढुवा हुनका लागि ब्रिफकेस बोक्ने समय आयो भनेर मिडियामा बोल्दै हिँडेका थिए, जसका कारण उनलाई प्रहरी हेडक्वार्टरबाट सचेत गराइएको थियो। एसएसपीसम्म पहिलो नम्बरमा बढुवा हुँदै आएका उनी डिआइजीमा दोस्रो नम्बरमा परेका थिए। डिआइजी हुँदा 2 नम्बरमा परेको भन्दै लामो समयसम्म बढुवाको फुली समेत नलगाई सांकेतिक विरोधमा उत्रिएका थिए उनी। सुन तस्करी काण्डमा आफ्नै पत्नीलाई नक्कली सुराकी खडा गरेर कमिसन आफैले लिने गरेको आरोप उनीमाथि लागेको थियो। खरेल 2045 साल फागुन 1 गते खेलाडीका रूपमा प्रहरी सेवामा प्रवेश गरेका थिए। कामको सवालमा खनाल र खरेलपछि सबैभन्दा बढी चर्चित बनेका छन् अर्का डीआईजी पुष्कर कार्की। मिडियामा कम आउने तर काममा बढी ध्यान दिने कार्की डीआईजीमा बढुवा भई केन्द्रीय अनुसन्धान ब्युरोको प्रमुख भएर आएपछि बढी चर्चामा आए। 14 केजी सुन तस्करी नियन्त्रण, Nepal credit and commerce bank र एपेक्स डेभलपमेन्ट बैंकको मर्जरमा भएको आर्थिक घोटाला र वैदेशिक रोजगारमा भएको ठगी नियन्त्रणमा समेत डीआईजी कार्कीको भूमिका महत्त्वपूर्ण छ। कार्कीकै नेतृत्वमा जनकपुर र टोखाबाट 14 किलो अवैध सुनसहित 7 जनालाई पक्राउ गरिएको थियो। त्यस्तै एनसीसी र एपेक्स बैंक बीच मर्जर हुँदा करिब 2 अर्ब घोटाला भएको आशंकामा सीआईबीले छापा मारेको थियो। उनी अहिले सीआईबी प्रमुख नै छन्। उनको सबैभन्दा चर्चित बनेको काम भने महानगरीय अपराध महाशाखामा हुँदा गुण्डा नाइके चरीको इन्काउन्टर थियो। त्यसैगरी डीआईजी कार्की नेतृत्वको सीआईबीको अर्को सफलता भनेको निर्माण व्यवसायी शरद गौचनको हत्यारालाई समात्नु पनि हो। कार्कीकै नेतृत्वमा गौचनका हत्याराहरूलाई समातिएको थियो। आईजीपीका अर्का दावेदार हुन् डीआईजी धीरु बस्न्यात। पश्चिम क्षेत्रमा शान्ति सुरक्षा कायम गर्न बस्न्यातको योगदान महत्त्वपूर्ण छ। पश्चिम क्षेत्रमा जुवाडेहरू समात्न सफल प्रहरी अधिकारी पनि हुन् उनी। नागरिकहरूसँग मिलेर भेरी अञ्चलमा शान्ति सुव्यवस्था कायम गर्न उनको भूमिका राम्रो मानिन्छ। प्रचार प्रसारमा कम आएका बस्न्यात पश्चिमाञ्चल क्षेत्रको प्रहरी संगठनको नेतृत्वमा जमेका व्यक्ति हुन्। प्रहरी प्रधान कार्यालयले देशभरका अञ्चल प्रहरी कार्यालय मध्ये भेरी अञ्चल प्रहरी कार्यालयका प्रमुख भएको बेला प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी धीरु बस्न्यातलाई उत्कृष्ट अञ्चल प्रहरी कार्यालय प्रमुखका रूपमा पुरस्कृत गरेको थियो। आइजीका अर्का दावेदार मानिन्छन् डीआईजी ठुले राई। 2073 साल माघमा महानगरीय प्रहरी परिसर ललितपुरको प्रमुख एसएसपी भएका बेला गुण्डागर्दी नियन्त्रणमा ठुले राईको भूमिका महत्त्वपूर्ण थियो। उनी खासै मिडियामा चर्चामा आएका छैनन्। आइजिपीका अर्का दावेदार हुन् डीआईजी मनोज नेउपाने र सुरेश विक्रम शाह। नेउपाने अहिले प्रहरी प्रवक्ता छन्। यसरी सातैजना डीआईजीहरू अहिले आइजिपीको लाइनमा छन्। यी सातैजना डीआईजीहरू विवादित प्रहरी अधिकारी भने होइनन्।
सङ्घीय संरचनामा प्रहरीलाई प्रदेशमा आईजीपी पद निर्धारण गर्ने कि डीआईजी भन्नेमा अझै पनि प्रश्न छैन। अर्कोतिर प्रहरी सङ्गठनले राजनीतिप्रति धेरै झुकाव राखेकै कारण दलले प्रहरीलाई गोटी बनाउने गरेका हुन्। प्रहरी आफ्नो काम र सेवाभन्दा पनि नेता रिझाउन ढोका ढोका चहार्ने नीति केही कारण दलहरूले प्रहरीलाई हेप्ने गरेको वास्तविकता हो। प्रहरीलाई दलले उपयोग गर्ने र प्रहरी अधिकृतले सरुवा बढुवामा विभिन्न प्रभाव पारेर नेतालाई उपयोग गरेकै कारण थप समस्या आएको हो। त्यसैले अबका दिनमा प्रहरी नेतृत्व बढुवा खानकै लागि नेताहरूप्रति वफादार हुनुभन्दा सङ्गठनमा थप सेवा र काम प्रभावकारी बनाउन लाग्नुपर्ने समय आएको छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।